हेलो साथीहरू, गुड मर्निङ फ्रम मेरो किचनबाट। Same day, same person, same vlog. आयो, यो मेवा त यहाँ भिडियो बनाउनलाई काम लाग्ला जस्तो छ। ला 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 बेबी, हामी चाहिँ अहिले कति बज्दैछ? 8-9 बज्न लाग्यो। अहिले पानी पिउँदैछौँ। यहाँ आज त फोहोरवाला पनि छिट्टो आउँछ क्या। सो यहाँ चाहिँ मेरो पानी। बाउ छोरा चाहिँ यस्तो झत्ते भएर बसिरहेछ है। आमामा। एडिटर यहाँ हुनुहुन्छ निशा नाङदेम्बे, निशा नाङदेम्बेको छोरा यहाँ।
ओइ, बासे के हेरेको?
लुगा यसो गरिरहेछ बाउ छोराले।
बाहिर जानु मन लाग्यो होला।
जानु त मनपर्छ त उसलाई, बाहिर जानु, के के खानु मन परिसक्यो होला नि। अब पानी पिउने अनि त्यसपछि काम हुन्छ। पानी सानी खाएर सक्यो। अनि अब चाहिँ कतापट्टि राख्नु हो मेरो मोबाइल? ओ, क्यामेरा उल्टो भएछ साथीहरू। सो बुढा, यो म्याङ्गो, ए म्याङ्गो अरे, यो खाइदिउँ होला हौ, यो मेवा। तपाईँ नखाने? एलेक्सले पनि मेवा खानै मान्दैन कि, यसलाई सिकाउनु पर्नेछ। बा, यसले तेर्सो काट्नु कि ठाडो काट्नु? दुई टुक्रा काट्नु? काट्ने चाहिँ कसरी?
पोस्ट गर्दैन।
ल। बिजुली बालेको। हेर्नु न, मेरो बुढाले चाहिँ खाने बेला भएको छैन, भोलितिर खानु भन्छ, यस्तो पाकेर फ्यात्त परिसकेको रहेछ।
अन्त त सोल्टिनी त गइसकेको हो क्या?
कसरी सोल्टिनी भन्नुभएको? मलाई भाउजू भन्छ, अब तपाईँको चाहिँ सोल्टिनी पर्यो होइन? साथीहरू, मेरो बुढा चाहिँ तल काम गर्दै हुनुहुन्छ। सो म चाहिँ अब नुहाउनु पर्यो होइन। अनि दिनै नुहाउँदा पनि यस्तो सिक्सिको लागिरहेको छ, यति छिटो नुहाउनु मनपर्छ केही काम नहुँदा पनि। बिहान साइक्लिङ गएको थिएँ नि त म, त्यही भएर पसिना आइरहेको थियो। अनि यहाँ यो दालहरू भिजिसकेको छु मैले। सो अब चाहिँ म नुहाउँछु। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो रुम टुर गराउँछु साथीहरू। सो मलाई सबैभन्दा मनपर्ने चाहिँ यो लाइट हो क्या, यो अझ जस्तो छ, योभन्दा अझै डिम बल्छ क्या, यो मनपर्छ। सो म चाहिँ पहिला नुहाइहाल्छु, त्यसपछि तपाईँलाई म होम टुर गराउँछु ल। साथीहरू, म चाहिँ नुहाइसकेँ, तर अरू केही गर्नुभन्दा अगाडि, होम टुर गराउनुभन्दा अगाडि खाना नै बनाउनु पऱ्यो हो, किनभने 11 बजिसक्यो नि त। मेरो बुढा 12 बजीतिर जानुहुन्छ, अहिले अफिसको छ नि त काम, त्यही भएर टाइममा पुग्नुपर्छ। सो पहिला चाहिँ म खाना सब्जी गर्छु ल, हेर्दै गर्नु होला। साथीहरू, खाना पाक्यो, दाल राखेको छु, सब्जी चाहिँ आलु र सिमी पकाउनुपर्छ होला, ठुलो सिमी। फोहोर तल भनेको छु कि, यस्तो ठुलो चप्पल लाउनु पर्छ। ए, आउँदैछ कि के, कता लगेको मान्छेले? ल्याउँदै हुनुहुन्छ जस्तो छ। डस्टबिन चाहिँ सब त्यो फोहोर, सब्जीको फोहोरहरू के के निस्किन्छ नि त, अनि त्यो फाल्नुलाई मलाई चाहिरहेको थियो। बेबी चाहिँ सुतेको छु, त्यही भएर ढोका बन्द गरिदिएको छु। अब सब्जी चाहिँ आलु र यो खानुपर्छ होला आजको दिनमा। खाना लगाऊँ। बिजुली बालेको। बेबीले पनि खान्छ होला पापड त। देखाउँछ। अब कति बेला उठ्छ नि यो केटा। मेरो छोरा त अहिले सुतेको होइन त हौ।
यस्तो हातमा पिल्सी गयो के गर्नु यार?
चम्मचले।
लाइट नबालेको?
उ यहाँ झिमझिम देखिन्छ र हौ। मारिदिएको बुढी उफ्रिन्छ।
भिडियो बनाइराखेको।
ल, यसमा नुन लाग्यो कि लागेन नि अब। दाल।
खानुपर्छ नि।
हात उठाउनु। आज भोकै जान्छ कि भन्दैछु है मान्छे।
के हो?
अचार।
खानुपर्छ नि। आज तातो भइसक्यो।
पानी रहेन रहेछ। साथीहरू, अब चाहिँ हामी भात खान्छौँ। आजको भात चाहिँ यस्तो छ हाम्रो। भात खाइसकेपछि भेटौँ ल, धेरै हुन्छ भिडियो लामो। कति बानी पुगिसक्यो। साथीहरू, म चाहिँ यहाँनिर खानासाना खाएर सबै कामहरू सकेर बसेको। सो अब चाहिँ म तपाईँहरूलाई मेरो क्वार्टर रुम टुर गराउँछु पल्टनको। अनि साथीहरू, यो चाहिँ एकदमै पुरानो क्वार्टर हो। अन्त यो चाहिँ स्पेसली रिपेयरमा छ हो, तर कहिलेतिर हुन्छ थाहा छैन। अनि नयाँ क्वार्टरहरू पनि बन्दैछ। हामी पल्टन आउनुभन्दा अगाडि चाहिँ नयाँ क्वार्टरहरू बनिसकेपछि ल्याउनु भन्नुभएको थियो, तर बादमा अब भनेको बेला क्वार्टर पाउँदैन कुनैको, अब त्यस्तै हुन्छ नि त होइन, ल्याउने फ्यामिली ज्यादा ल्याउने पनि हुन्छ। अब यो यारी हो अनि भनेको बेला पाउँदैन। सो हामी चाहिँ जे जस्तो छ बस्दै गरौँ न त, पछि सर्न मिलेछ भने सरौँ भनेर चाहिँ खासमा चाहिँ यहाँ चाहिँ जेनतेन बस्दैछौँ। सो अब चाहिँ हेरौँ, यहाँ मुनि फ्लोर अर्कै छ, अन्त हामी चाहिँ सेकेन्ड फ्लोरमा बस्छ। यहाँ पनि बस्नुहुन्छ। यहाँ चाहिँ बनाउनु भयो। यहाँ चाहिँ सबै के भन्छ कम्प्लेन गरेर टाइल्सहरू अन्त डोरहरू खिड्कीहरू सबै बनाइसक्नुभयो। हामीले चाहिँ त्यो गरेको छैन नि त, अब नयाँ बनिसकेपछि सायद सराउनु भयो भने त अब किन उ गर्ने भनेर। अनि यो जुत्ता चाहिँ हाम्रो हो हिँड्ने, अनि यता चाहिँ यताको जुत्ता हो। सो हाम्रो चाहिँ सबैभन्दा यता चाहिँ छ फुटवेयरहरू। अन्त यो चाहिँ हाम्रो मेन ढोकादेखि यसरी छिर्ने। अनि हाम्रो चाहिँ कस्तो छ भने यस्तो छ क्या सबै हो, यो पहिला बसेकोहरू। अनि मैले अघि पनि भनिसकेँ, यो चाहिँ सबै स्पेसली रिपेयरमा छ, त्यही भएर हामीले अहिलेसम्म केही पनि गरेको छैन। अन्त यो चाहिँ बाथरुम भयो, त्यहाँ अघि लुगा थुपारेर राखेको छु। यो टोइलेट भयो हो। साथीहरू, प्रायः हामी चाहिँ यसरी थुन्छौँ नै। यो चाहिँ यसले खोलेर काम पनि छैन, बाहिरदेखि डोरबेल बजाएर आइ नै हाल्नुहुन्छ। सो अनि सुरु गरौँ। हाम्रो चाहिँ अब यस्तो छ कि अर्को चाहिँ लिभिङ एरिया हुन्छ नि त, हाम्रो चाहिँ ठ्याक्कै अगाडि चाहिँ टोइलेट र बाथरुम, अनि त्यसपछि आउँछ चाहिँ मेरो किचन। अनि किचनमा पनि यो चाहिँ माथिबाट पानीहरू झरेर यस्तो भएको छ, लिकेज भएर हो। अनि यता चाहिँ झोला सोला, अब यिनीहरू हामीले कोटाएर कलर गरेर बस्न पनि सक्छौँ साथीहरू, होइन? तपाईँहरूले अब किन त्यति नगरेको भन्नु होला, तर अब यो एक त स्पेसली रिपेयरमा गएको छ, अनि त्यही माथि पनि सरकारी जग्गाहरूमा इन्भेस्टमेन्ट चाहिँ कम गरौँ भर्सक। अन्त आफूलाई दिएको सुविधा पनि त लिनु पऱ्यो। यो कम्प्लेन गरेर गर्दा त हुन्छ, तर पनि अब हामी family as a family quarter आइसकेपछि चाहिँ हाम्रो आउँदै गरेको त्यो पैसाहरू सबै सिज गर्नुपर्ने हुन्छ। त्यही हो हिसाबमा त अब अलिकति त मेन्टेन गराइदिनु पनि पर्ने हो, तर गराइदिनु पनि हुन्छ। हामीले चाहिँ कम्प्लेन पर अब नयाँ बनेर सर्छ होला, सार्नुहुन्छ होला भनेर हामीले चाहिँ यो चाहिँ यत्तिकै छोडिदिएको, नत्र आफै पनि गर्दा हुन्छ हो। तत्कालको लागि चाहिँ यो हामीले यत्तिकै छोडेको छ। अनि अगर उता पर लानु भएन भने चाहिँ यो चाहिँ हामीले कम्प्लेन गरेर कलर गरेर बस्न सक्छ। त्यही भएर हामीले चाहिँ 2-4 महिनाको लागि चाहिँ अझै कुरेको। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू, कहाँदेखि यस्तो यहाँ मुनि फोहोर राख्नेहरू भइहाल्यो। 0.5मा त कस्तो नराम्रो आउँदो रहेछ हौ। अनि यहाँ अहिले भर्खर मैले धन्दा गरेकोहरू। अनि मेरो यो स्ट्यान्ड चाहिँ यस्तो छ, यो भाँडाकुँडा राख्ने चाहिँ मैले कतै पाइनँ।
मैले पाएको भनेको बाबु, हाम्रो बाबैले लिएको भनेको यो एउटा हो। यो पनि हेर्नु न, अब नेपालमा चाहिँ स्ल्याप्प यो वाला हुन्छ नि त मुनि यस्तो राख्नेहरू, तर यहाँ चाहिँ हेर्नु न जाली जाली छ। अनि यस्तै छ साथीहरू। अनि यहाँ माथि चाहिँ मसलाको बट्टा बट्टी राख्ने जग्गा चाहिँ यस्तै हुन्छ हौ, यस्तो छ हो। अनि पानीहरू यतै छ, अनि ग्यासहरू यो के केहरू चाहिँ सबै यतै छ। यो चाहिँ अस्ति हामीलाई यहाँ पर एकजना दाइले दिनुभएको हो। अनि यो चाहिँ एकदमै काम लाग्ने चाहिँ, यो चाहिँ म नेपाली लिएर जान्छु। अनि तेलहरू चाहिँ यसरी स्टकमा छ, सागसब्जीहरू, अन्त यहाँ म्यागीहरू के केहरू सबै त्यहाँ खाँदैको छु मैले काचाक कुचुक। अनि यता यस्तो यस्तो। अनि अर्को रुमतिर चाहिँ छ यस्तो। अनि यो चाहिँ मेरो किचन भयो। यहाँदेखि सिधै आउने बित्तिकै मेरो किचन देखिन्छ। त्यसको बादमा चाहिँ यहाँदेखि चाहिँ अब यता चाहिँ छ सिटिङ रुम। यो मैले अस्ति मगाएको, तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ नेपाली 160 रुपियाँको, कस्तो राम्रो छ क्या। के भयो? मैले मेरो छोरालाई चाहिँ यहाँ मोबाइल देखाइदिएको, एकछिन हेर है भनेर। यहाँ के के आउँछ आउँछ उसको लागि त। चल। अनि यहाँ पनि छ। यो पर्दाहरू चाहिँ मैले नेपालमै किनेको, तपाईँहरूले कति याद पनि छैन होला, तर त म त्यति बेला भ्लग गर्दिनँ थिएँ हो। यो चाहिँ मैले एउटालाई 1800 लाएर किनेको, चारवटा। त्यति बेला म जागिर खाँदाखेरि किनेको यो मेरो पर्दाहरू मलाई कस्तो माया लाग्छ, मेरो पैसाले किनेकोहरू हो नि त हो, त्यही भएर पनि अलिक माया लाग्छ। अनि यतादेखि गएपछि चाहिँ हाम्रो चाहिँ सिटिङ रुम पनि यस्तो छ। मैले चाहिँ केही सामानहरू पनि किनेको छैन। अब किन्नुपर्ने भनेको मेरो यस्तोमा राख्छ नि चेयर प्याड, अन्त चेयर कभरहरू किन्नु बाँकी नै छ। अनि पर लानुभयो, अरू राम्रो ठाउँमा लानुभयो भने उतै गएर किन्ने, कुसनहरू पनि, अनि उता राम्रो ठाउँमा सार्यो भने चाहिँ किन्ने भनेर भनेको, नत्र त यो त काम चलाउ बसिराखेको छ, यतिकै किन किन्नु होइन, मनी वेस्ट। अन्त यो मनी वेस्ट त के भन्नु, त्यो त अब राम्रो होइन, पछि लगेर लाँदा बोकेर लाँदा पनि हुन्छ, तर तत्कालको लागि चाहिँ नकिन्नु भनेर बुढाले भन्नुभयो, त्यही भएर मैले किनेको छुइनँ। अन्त यो चाहिँ छ बेड। मलाई चाहिँ यस्तो खालको सादा बेड कभरहरू मनपर्छ, तर सब फोहोर लाग्छ हेर्नु, अघि मेरो छोराले मेवाउ गरेर। अनि यो चाहिँ छ जुत्ता राख्ने सुज ऱ्याकर। अनि यता चाहिँ मेरो, यता चाहिँ हामी आउँदाखेरि नै यसरी ठोकेर राख्नु भएको थियो, सो सायद कपडा झुन्डाउने या के समथिङ त्यस्तैको लागि होला। अनि कपडा चाहिँ यस्तो छ। अब यता त कलरहरू गर्नु पर्दैन, यता चाहिँ कलर आफैले पनि गर्दा हुन्छ, तर हामी अहिले चाहिँ गर्दिनौँ, अब कहिलेतिर गर्छौँ थाहा छैन। जो सोची सम्झी एकदमै अब पैसा लाउने जस्तो कुरा एकदमै सोचेर लाउनुपर्छ नि त हो। के भयो? अहिले म यस्तो पिट्छु नि एलेक्सलाई चाहिँ। अब यहाँ हेर न के बजाइराखेर हिँडिराखेको छ। अनि त्यसपछि चाहिँ यहाँ त्यस्तै अस्ति मेरो बर्थडेको यो देखिहाल्नुभयो। अनि यो टेबलमा चाहिँ हामी प्रायः खाना खाँदैनौँ नि त यहाँ बसेर, यहाँ चाहिँ सबै हाम्रो चाहिँ लथालिङ्गै हुन्छ, चार्जरहरू यो त्यो। मेरो छोराले खासै छुँदैन नि त, त्यही भएर यस्तै हुन्छ। अनि हामीले चाहिँ अब प्रायः भिडियोहरू अपलोड गर्न ओर्नलाई अलिक हुन्छ भनेर वाइफाई राखेको छौँ। यहाँको वाइफाई चाहिँ यस्तो छ। अनि त्यो पनि एकजना दाइले नै दिनुभएको हो। अनि यता चाहिँ यस्तै छ है साथीहरू, यहाँ यति नै हो। अरू हामीले डेकोरेसनको सामानहरू केही लाएको छैन, केही किनेको छैन हो। तपाईँहरूलाई रिङ्गटै छुट्यो होला, अब कहिलेतिर किन्छु म फेरि त्यसको बादमा देखाउँछु ल। अनि यता सकेपछि चाहिँ सुरु हुन्छ फेरि यता यो किचन, अन्त सिटिङ रुम, त्यसपछि हुन्छ यो हाम्रो बेडरुम हो। अन्त यो बेडरुममा चाहिँ यस्तो मुनि त यस्तोहरू नै किनेर लगाएको छ। अब धेरै बसिँदैन, के भन्छ, राख्दाखेरि सबै चिजहरू एकदमै सस्तो राख्नुपर्छ साथीहरू, होइन? अनि यतातिर चाहिँ यस्तो छ है फुट म्याटहरू चाहिँ। अनि यो चाहिँ भयो हाम्रो बेडरुम। बेडरुमभित्र त तपाईँहरूको चाहिँ यस्तो हुन्छ हुँदैन, हाम्रो चाहिँ सबै यस्तो हुन्छ है, जुत्ता चप्पल यो त्यो हो। मेरो छोरा चाहिँ यहाँ छ। अनि यो दराज भइहाल्यो। यहाँ माथि चाहिँ हाम्रो त्यो लुगा राख्ने। यो मलाई अस्ति बर्थडे गिफ्ट दिनुभएको ब्याग, मैले यो ब्याग पनि यहीँ राखेको छु। यो मेरो ब्याग, यो मेरो मालाहरू, अन्त यो मेरो मेकअप सामानहरू। अनि यहाँ चाहिँ छ लुगा राख्नेहरू। अनि यो चाहिँ एलेक्सको खेलाउनाहरू है। यो चाहिँ यहाँ पनि छ लुगा राख्नेहरू नै, यहाँ पनि सेम त्यही लुगा राख्नेहरू नै हो। अनि यहाँ चाहिँ छ यो जुत्ता राख्ने कि लुगा राख्ने हो, तर मैले चाहिँ लुगा राख्दै चाहिँ भद्रगोल तरिकाले। अनि यहाँ माथि पनि छ यस्तै यस्तै सामानहरू छ साथीहरू। यो चाहिँ मलाई चाहिँ दिनुभएको थियो मेरो बर्थडेमै।
यो चाहिँ ल्याम्प हो, कस्तो राम्रो छ, तर यो अब यहाँ त युज हुँदैन, सो बेला बेला त युज गर्दै गर्नुपर्छ यो ल्याम्प। अन्त यति नै हो साथीहरू। अब चाहिँ मेरो साग तल सब्जीबारीमा गएर लसुन टुक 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 रोपिराख्नु पर्नेछ। अब हामी चाहिँ अब मैले अघि पनि भनिहालेँ, हामी चाहिँ अब धेरै पनि बसिँदैन। अनि अहिले चाहिँ नर्मल यतिकै बसिराखेको छ, न केही सामान जोडेको छ न केही। अनि अब पछि अलि राम्रो ठाउँमा सार, अलिक पर अब बनिसकेपछि अझै 2-3 महिना लाग्छ होला, बनिसकेपछि सार्नुभयो भने ठिकै छ, होइन भने हामी यसलाई नै कलर डेन्टिङ पेन्टिङ गरेर चाहिँ हामी यहीँ बस्छ साथीहरू। अनि यो चाहिँ मैले अस्ति मगाएको थिएँ यो चाहिँ, अनि के भन्छ, मैले चाहिँ यसो सोचेँ क्या, मैले चाहिँ यसो सोचेँ यो चाहिँ हामी नेपालमा त्यो क्यानभास टाइपको ठुलो पाउँछ होला जस्तो लागेर मैले मगाएको थिएँ, तर यो 18 बाई खै कतिको मात्रै रहेछ, यो सानो छ, तर पनि यो मैले ल्याप्पै टसाएँ, बुढाले टसाइदिनु भएको। सो हाम्रो चाहिँ यति नै हो साथीहरू। अनि अब चाहिँ म तल मेरो लसुन रोपिराख्नु पऱ्यो, बेबी यहाँ हेर्दै गर्छ एकछिन, त्यसपछि हेरौँ के के हुन्छ। फेरि अब तपाईँहरूलाई थाहा छ होला, म चाहिँ अहिले यारीमा छु। पल्टन त पल्टनै हो, तर पल्टनभन्दा अलिकति अलग जग्गा हुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब सबै मिक्स भएर बसेको हुन्छ हो। पल्टनमा चाहिँ अब प्रायः एउटै प्लाटुनको कम्पनीकोहरू बस्ने जग्गाहरू एउटै हुन्छ। यहाँ चाहिँ मतलबै हुँदैन को कहाँ बसिरहेको हुन्छ, को कहाँ बसिरहेको हुन्छ। सो हाम्रोमा सबै मिक्स कट हुन्छ। अनि अहिले चाहिँ हामी यत्तिकै बसिरहेको छौँ। अब पहिला पहिला अब 1-1.5 साल बस्ने, अब 4-5 महिना बस्ने दिदीबहिनीहरूको त राम्रै छ। अब हाम्रो चाहिँ सामानहरू पनि केही एड पनि गरेको छैन। अनि अहिले खर्च पनि नगरौँ अलि भनेर। फेरि तपाईँहरूले मलाई कन्जुस कन्जुस भन्छ, कन्जुसाइ भनेको साथीहरू यस्तो चिज हो, आफूले कतिमा खर्च गर्नुपर्छ भन्ने त्यो आफूलाई पनि थाहा होस् जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर त्यो पनि सरकारी क्वार्टरहरू अब कतिको चाहिँ यस्तो धारणा हुन्छ, बस आफू बस्ने हो, राम्ररी नै बसौँ न भन्ने। अभियसली हाम्रो पनि त्यस्तो त त्यस्तै हो छ, तर अब बन्दैछ नि त हो, अन्त नयाँ बन्दैछ। अब नयाँ बन्दाखेरि आफूले अहिले इन्भेस्ट नगरौँ, अब फेरि हामीले यो कलर सलर गरेर उ गरेर फेरि हामीलाई सार्नुभयो भने हामीलाई उल्टै घाटा पनि हुन्छ। अनि त्यही भएर हो साथीहरू, हामी चाहिँ यत्तिकै बस्दैछौँ। मेरो चाहिँ यस्तो छ क्वार्टर, यसलाई मिलाउनु बाँकी नै छ। अब धेरै पनि बस्दैन होला हामी सायद, तर अब हेर्दै जाउँ कतिसम्म के हुन्छ हो। तपाईँहरूलाई दिनकै भए पनि अल्छी नलागी हेरिदिनु होला साथीहरू, जे जे लाउँछु त्यही त्यो हुन त अब डेली नै हुन्छ। मलाई कमेन्ट पनि गर्नुभएको थियो, ए पहिला त गाउँको हुन्थ्यो, अहिले त अल्छी लाग्छ भने। सरी, पहिला पनि सेम एउटै काम हुन्थ्यो, अहिले पनि सेम एउटै काम। अनि यतातिर चाहिँ प्रायः सस्तो पर्छ नि त हो, यो लुगाहरू, सामान, भाँडा बर्तनहरू सस्तो त के भन्नु, तर पनि कम्पेयर गर्दाखेरि त उस्तो त उस्तै होला अब, र पनि अलिक सस्तो भयो जस्तो लाग्छ। र मैले अस्ति मगाएको यसको मुनिको सुरुवाल चाहिँ कस्तो छ क्या लाउनु अप्ठ्यारो, अनि मैले चाहिँ अर्को सुरुवालसँग म्याच गरेर लगाएको छु आज चाहिँ। सो म चाहिँ अब जान्छु तल, लसुन टुप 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 रोपिराख्नु पऱ्यो। त्यसपछि मेरो लुगा धुने काम बाँकी नै छ डल्लै। बुढा नुहायो, म नुहाएँ, लुगा हिजोको यति छ। यो चाहिँ अघि बनाइदिनु भएको हो कि साथीहरू। अनि यहाँ चाहिँ ठुलो ठुलो लसुन छैन कि, लसुन रोपेर आइहाल्छु, सानो सानो छ, त्यही पनि यहाँ टुपुक टुपुक रोपिराख्नु पर्यो। यहाँ पो कुखुराले उ गर्छ भन्ने पनि छैन। लसुन अनि पत्ता खानु मात्र भयो भने पनि भइहाल्यो त नि। अनि बाक्लो पो हुँदैछ कि के हौ? के?
अलिअलि हरियो देखेर आइसक्छ नि फेरि
खोइ।
दिउँसै कुद्दै थियो अघि।
अन्त बाक्लो हुँदैछ कि, तर हुन्छ होला पत्ता खानुलाई त। अहिले मात्रै नुहाउनु भएको? आफू पनि त, तर अहिले नै त नुहाएको के। अलि मुनि गाडिदिनु कि यतिकैमै हुन्छ? अन्त पुग्लुक पुग्लुक देखिने हुँदा पनि हुन्छ होला हौ।
पलाउने त के के हुन्छ, सिजन त हराइसक्यो होला के अहिले।
हुन्छ तर लसुन त।
के हो यो?
के? खोर्सानी।
सानो सानो छ त।
ऊ यहाँ परदेखि दिएको हो।
हुलेर रोप्यो नि त हामी त, तपाईँ माग्नु भएन।
अलिक पछि मात्रै उसो भनेको, मेरो चाहिँ अलिक छैन नि त ठाउँ।
कश्मिरी ऊ रहेछ नि त, कश्मिरी साग कि के साग?
उनीहरूको उताको देशको साग गरेको।
त्यसो भनेदेखि।
मेरो अलिक पछि पछि लाउँछु। त्यो बुढो हुन्छ पहिला, अलिक 2-3 दिनमा लाउँछु।
तपाईँको त अब निकालेर ऊ लाउनु मुला, ए मुला अरे के अरे ओ गुन्द्रुक।
छैन त, पाउँदैछ कहाँ लाउँछु।
जिरा दिदीले लाउनु भएन त।
उत्याएको ल, उत्या पनि लाउनु पर्ने थोरै।
कहाँ?
उत्यो कति राम्रो भएको छ नि ल, उत्यो बिउ एक दुई पात भए पनि।
यहाँ पल्लोमा?
अँ।
त्यहाँ त राम्रो भएको छ त।
अँ, अलिक तर निलगाईले खान्छ होला, त्यसो बिग्रिँदैछ हट्नै
यो बाक्लो पो हुँदैछ कि के हौ?
हुन्छ। यो चाहिँ बरु उखालेर फ्याँकिदिएको हुन्छ हौ, खासै हुँदैन यो।
एक छाक खानुपर्छ बुढी, त्यो त दुःख गरेपछि भन त।
अँ, हुन्छ, एक खाल चाहिँ हुन्छ।
अनि एक छाक खाने, अनि त्यसपछि उखालेर फालिदिएर चाहिँ।
हेर न, छिप्पु त भइसक्यो, आँखला सरिसक्यो कहाँ कहाँ।
अनि ल्याउनै त्यस्तो लिएको अनि।
लसुन चाहिँ यो मिठो हुन्छ अरे यिनीहरूको।
के साग?
म त हेरेर उयो अँ।
मैले झारेको लसुनै सको त जस्तो छ अब के। होइन, कत्रो धेरै पो रहेछ, म त पुग्छ होला भनेर दुईपट्टि कि कतिपट्टि मात्रै लिएर आएको त। बाउ छोरा कहाँ पुगेर आउनु हुँदैछ त? चाहिँ काम सकेर म चाहिँ बनाउन लागेको छु म्यागी। बनाइसकेपछि भेटौँ ल, दामी बनाउँछु म। ल हाम्रो चाहिँ यहाँनिर रेडी भयो, खाने मान्छे चाहिँ यता। म्यागी खाएपछिको यहाँ खेल, बाउ चाहिँ ऊ माथि अनि छोरा चाहिँ यहाँनिर। देख्नुभयो त कस्तो माया लाग्दो छ बाउ छोरै ल्याम्टी ल्याम दिएर दुइटा थला पारिदिने जस्तो बेहोरा परेको छ है। रेडी भयो सबै कामहरू सकेर। दुइटा त मै खाइदिन्छु, बाँकी चाहिँ बाबाले खानुहुन्छ होला रोटी। साथीहरू खानपिन भयो।
मच्छर ऊ चाहिँ कसले लाउँछ नानी चाहिँ?
एलेक्स भनेको बाबाले लाउँछ अरे। तपाईँको ड्युटी होइन मच्छरको झुल लाउने? साथीहरू हामी चाहिँ सुत्न लागेको, झुल लाउनेमा यहाँनिर यस्तो झुल लाउनु अल्छी मान्छ। सुनको भाउ बढेको छ है।